नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी 10 जीवनोपयोगी भनाइहरूको दोस्रो भाग लिएर उपस्थित भएका छौँ। यी भनाइहरू यहाँका लागि प्रेरणादायी बन्नेछन्, उपयोगी सिद्ध हुनेछन्, मर्मस्पर्शी हुनेछन्। यिनीहरूको अनुसरण गर्नुभयो भने सन्तुष्टि प्राप्त गर्नुहुनेछ। यी भनाइबाट जिन्दगीमा सफलता प्राप्त गर्न सहज हुनेछ भन्ने हाम्रो अपेक्षा छ। आज हामीले नोबेल शान्ति पुरस्कार विजेता मदर टेरेसाका 10 जीवनोपयोगी भनाइहरू समेटेका छौँ। अबको प्रस्तुतिमा टेरेसाको अनुभवमा आधारित 10 भनाइहरू। यो जीवन अरूको लागि होइन भने यो जीवन नै होइन। शान्ति मुस्कानबाट सुरुवात हुन्छ। हिजो गइसक्यो, भोलि आएकै छैन, हामीसँग आज छ, आउन यसैलाई मनाऊ। यदि तिमीले 100 जनालाई खुवाउन सक्दैनौ त एकजनालाई खुवाऊ। सबैभन्दा ठुलो रोग कसैका लागि केही बन्न नसक्नु हो। विश्व शान्तिका लागि तिमीले के गर्न सक्छौ? घर गएर आफ्नो परिवारलाई माया गर। हामीसँग शान्ति छैन किनभने हामीले यो बिर्सियौँ कि हामी एक अर्काका लागि हौँ। रोटीको भन्दा प्रेमको भोक मेटाउन धेरै कठिन हुन्छ। यदि तिमीले व्यक्तिलाई मूल्याङ्कन गर्न थाल्यौ भने उसलाई प्रेम गर्न बिर्सन्छौ। प्रेम सबैले टिप्न सक्ने सदाबहार फल हो। आज प्रस्तुत सामग्री प्रेरक संसार.कमबाट साभार गरेका थियौँ। जीवनोपयोगी भनाइहरूको तेस्रो भागमा भेट हुने नै छ। कृपया हाम्रो नमस्ते नेपाली युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै सँगै आउने बेल आइकनमा क्लिक गरिदिनुहोला र भिडियो शेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। यहाँका सबै सबै चाहना र सपनाहरू पुरा होऊन्। हाम्रो हार्दिक शुभकामना। नमस्कार।